नमस्कार, यो एबी न्युज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसीआइडीले एबी न्युज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। बैतडीको सिगास गाउँपालिकाका स्वयंसेवक शिक्षकले पाएनन् तलब भत्ता। 8 महिनादेखि तलब नपाएपछि शिक्षक आन्दोलित, तलब दिनै नसकिने गाउँपालिकाको भनाई। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाका अध्यक्षको सराहनीय काम, नागरिकमै खर्च गर्छन् जनप्रतिनिधिको हैसियतमा आउने दाम, विकासमा हुँदैछ धमाधम काम। पाल्पाको रम्बा गाउँपालिकाले पायो 24 घण्टै चिकित्सक, उपचारका लागि सदरमुकाम धाउनुपर्ने बाध्यताको अन्त्य, अन्य जिल्लाबाट पनि उपचार गर्न सर्वसाधारण आउँदै। डडेलधुराको देवलको सुक्खा डाँडामा सुर्नया गाडको पानी तानिने, पानी आएपछि खेती किसानी गर्न सहज हुने, 22 करोडमा सिँचाइ योजना निर्माण। र नुवाकोटको बेलकोट गढीले उपलब्ध गरायो कोरोना कालको एकान्तवास भत्ता, 5000का दरले संक्रमितलाई धमाधम वितरण गरिँदै।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
एउटा विद्यालय जहाँका विद्यार्थी बरन्डामै बसेर पढ्छन्, संख्या 150, तर पूर्वाधार अह छैन। स्थानीय प्रदेश र केन्द्र सरकारको होइन, शरण विदेशीको दूतावासमा। आखिर किन र कसका कारण भयो यति धेरै भद्रगोल? कपिलवस्तुको यशोधरा स्थित स्कुलको अन्तर्य मात्र पालिका खबरमा।
पालिका खबर अब विस्तारमा। सरकारले 2076मा शिक्षा क्षेत्रमा थप समस्या उत्पन्न हुने गरी सामुदायिक विद्यालयमा स्वयंसेवक शिक्षक नियुक्ति प्रक्रिया अघि बढायो। धेरैले विरोध पनि गरे। स्वयंसेवक शिक्षक हुनुका लागि शिक्षण अनुमति पत्र, तालिम आदि नचाहिने भएका कारण सरकारवालाले यसको औचित्यमाथि नै प्रश्न उठाएको भए पनि स्थानीय तहले सोही अनुसार स्वयंसेवक शिक्षक नियुक्त गरे। तर अहिले यसरी नियुक्त गरिएका शिक्षकलाई तलब खुवाउन भने स्थानीय सरकारलाई हम्मे हम्मे परेको छ। बैतडीबाट पालिका खबरदाता सिपे लोहियाको एक रिपोर्ट।
बैतडीको सिगास गाउँपालिकाले सरकारी विज्ञापनबाट 187 जना निजी शिक्षकलाई स्वयंसेवकको रूपमा नियुक्त गर्यो। विद्यालय व्यवस्थापन समितिकै मातहतमा रहने गरी कार्यविधि बनाएर लागू गर्यो। भत्ता पनि तोक्यो। तर उनीहरूलाई अहिले तलब खुवाउन स्थानीय सरकारलाई निकै असहज भइरहेको छ भने शिक्षकले 8 महिनादेखि तलब पाएका छैनन्। सिगास स्वयंसेवक शिक्षक व्यवस्थापन कार्यविधि 2075 अनुसार बाल विकासलाई 6000, कम्प्युटर प्रशिक्षकलाई 12,000, आधारभूत तह 1 देखि 5 कक्षा अध्यापनलाई 8000, 6 कक्षादेखि 8सम्म अध्यापन गर्नेलाई 12,000, माध्यमिक तह 9देखि 10लाई 16,000, माध्यमिक 11 र 12लाई 18,000 मासिक तलब दिने गरी निर्णय भएको थियो। यसैगरी कार्यालय सहयोगीलाई 6,000 दिने निर्णय भए पनि उनीहरूले गत 2 चौमासीको तलब पाएका छैनन्। अझै त्यसअघि एक चौमासीको समेत आन्दोलन गरेपछि मात्रै पाएका थिए। तलब नपाउँदा दैनिक घर खर्च चलाउन समेत शिक्षकलाई समस्या हुन थालेको छ।
रकम छैन, हामीसँग आएको छैन भन्ने कुरा गाउँपालिकाबाट आएको थियो। ल ठिक छ, आएपछि गरौँला भन्ने कुरा गरेर हामी पनि 8 महिनासम्म ढुक्क भएका हौँ। तर पनि यो अवस्था अहिलेसम्मको यो अवस्थामा अब कुराहरू अनेक अनेक सुनिन थालेका छन्। त्यही भएर अब कहाँ चिठी बनिसकेका अरे के गरिसकेका, अब हामी सक्दैनौँ अरे, व्यवस्थापनलाई जिम्मा दिनुपर्छ भन्ने। व्यवस्थापन भनेको पनि त हामी नै हो नि सर। अब किन भनेपछि हामीले नै चन्दा दिएपछि हाम्रै छोराछोरी हुन्, हाम्रै गाउँघरका, हामी नै अभिभावक हौँ, हामी नै टिचर हौँ। अब निम्न आय स्रोत भएको गाउँहरूमा त त्यस्तो चन्दा दिएर विद्यालय चलाउन सक्ने समस्या त हुँदैन नि त।
गाउँपालिकामा 59वटा सामुदायिक विद्यालय छन्। यी सबैजसो विद्यालयमा स्वयंसेवक शिक्षकले काम गरिरहेका छन्। यी शिक्षकले पढाउन छाडेर गए भने विद्यार्थीको भविष्य अन्यलमा पर्ने निश्चित छ। केही विद्यालय स्वयंसेवक शिक्षककै भरमा चलेका छन् भने केहीमा 5 जना भन्दा बढी शिक्षक स्वयंसेवक छन्। तर उनीहरूले तलब नपाउँदा कसरी पढाउने भन्ने चिन्तामा छन्।
स्थानीय सरकार आइसकेपछि हामीलाई केही राहत हुन्छ कि भनेर एउटा सङ्घर्ष समिति गठन गरिसकेपछि अनि हाम्रो समस्याहरूलाई स्थानीय सरकार समक्ष पुर्यायौँ। समस्या स्थानीय सरकार समक्ष पुर्याइसकेपछि 2 वर्षसम्म 1.5 वर्षसम्म स्थानीय सरकारले पनि निरन्तर रूपमा हाम्रो एउटा कार्यविधि बनाएर पारिश्रमिक दियो। त्यसपछि 2077-78 को शैक्षिक सत्रमा कोभिड-19को कारण विविध कारणले गर्दाखेरि हामीले पारिश्रमिक नपाएको अवस्था हुँदाखेरि अब सिकास गाउँपालिका स्थानीय सरकारले पनि हामीहरूको जीवनमाथि अब के कस्तो गरिरहेछ, यसको ठोस निर्णय गाउँपालिकाबाट पाउनलाई हामी गाउँपालिकामा आज मिटिङ बैठक बसिरहेछौँ।
स्वयंसेवक शिक्षकको समस्याबारे गाउँपालिका जानकार नभएको होइन, उसको पीडा अलग छ। राजस्व बाँडफाँडको रकम नआउँदा र आएको रकम पनि कम हुँदा शिक्षकलाई तलब खुवाउन रकम अभाव भएको उसको गुनासो छ।
राजस्व बाँडफाँड बाहेकको रकम पुँजीगतको अनुदान दिनु मिल्दैन, नत्र हामी एउटा दुईवटा योजना घटाएर पनि दिन्थ्यौँ उहाँहरूलाई, होइन, विद्यालय चलाउनु पर्ने छ। नेपाल सरकारले पुँजीगत अनुदानलाई राजस्व बाँडफाँडतिर लैजान दिँदैन, बरु राजस्व बाँडफाँडमा ब्यालेन्स रहेको रकम पुँजीगततिर लैजान दिन्छ। कानुन बाध्यताका कारणले पनि हामी बाधिएका छौँ। त्यसै कारणले हामी आगामी बढ्दैछौँ, के गर्न सकिन्छ हेर्दैछौँ।
बैतडीको धेरैजसो स्थानीय तहमा रहेका स्वयंसेवक शिक्षकले तलब पाएका छन्, तर सिगासका शिक्षकहरू तलब देऊ तर पटक पटक झुटो आश्वासन नदेऊ भनिरहेका छन्। यिनीहरूको दुःख कसले सुन्ने?
मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै मानिस अरू कुराले होइन, उसको मन र उसको सेवा गर्ने भावले हुन्छ ठुलो। यो भनाई अक्षरश म्याग्दीको अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष डमबहादुर पुनमाथि लागू हुन्छ। विभिन्न अन्तर्राष्ट्रिय पदक विजेता पुन कुनै बेला खेलकुदमा चर्चित नाम हो, तर यो नामबाट नफुर्किकन नागरिकको समस्यासँग जुझ्दै दुःख र सुखको सारथी बनिरहेका छन् पुन। र त गाउँपालिकाका स्थानीय भनिरहेका छन्, जनप्रतिनिधि होस् त यस्तो। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट।
यिनी हुन् डम्बरबहादुर पुन, म्याग्दीको अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष। धेरैले उनलाई जनप्रतिनिधिको रूपमा मात्रै चिन्छन्। हुन पनि उनी जनताबाट चुनिएर अहिले आफ्नो जीवन जनअपेक्षा अनुसार काम गर्न समर्पित गरेका छन्। उनले जनप्रतिनिधिको हैसियतले पाउने तलब भत्ता विपन्नको शिक्षा, स्वास्थ्य, विपद व्यवस्थापन, खेलकुद, संस्कृति संरक्षण, धार्मिक स्थलको विकासमा लगाइरहेका छन्। उनले पारिश्रमिक र कोषलाई छुट्टै ब्याङ्क खातामा जम्मा गरी करिब 4 वर्षको अवधिमा 22 लाख रुपियाँभन्दा बढी सामाजिक क्षेत्रमा परिचालन गरेका छन्। नेपाली काङ्ग्रेसबाट उम्मेद्वार बनेर चुनाव जितेका पुनले जनतासँग गरेको प्रतिबद्धता अनुसार सेवा सुविधालाई सामाजिक क्षेत्रमा लगाउँदै आएका छन्।
मलाई उपचारको लागि छैन, मेरो स्कुलको फिसको लागि छैन, कुनै ठाउँमा मृगौला ड्यामेज छ भन्छ, मुटु छ भन्छ, स्कुल सम्बन्धीमा स्कुलमा केही सामानहरूको कमी कमजोरी छ भने त्यस्तोमा मैले हेरेर त्यहाँ मेरो सेवा सुविधा मैले त्यहाँ खर्च गरेको छु। अहिले मेरो एकाउन्टमा 3,35,000 बाँकी छ। त्यो 3,35,000लाई मैले नार्चेङ 4 नम्बर वडाका त्यो गाटपार भन्ने स्कुललाई प्राइमरी स्कुल छ त्यहाँ, त्यसलाई मैले 1 लाखको सञ्चय कोष दिने सोचेको छु।
विक्रमसम्म 2021मा भारतीय सेनामा भर्ती भएर 21 वर्ष 9 महिना काम गरेर फर्किएका पुन पर्यटकीय स्थल घोडेपानीको सन्नी होटलका सञ्चालक पनि हुन्। भारतीय सेनामा रहँदा स्विमिङ र ड्राइभिङ 10 वर्ष लगातार नेसनल च्याम्पियन बनेका पुनले 9औं र 10औं एसियन, 1979को कमनवेल्थ गेम, 1982को वर्ल्ड च्याम्पियनसिपमा सहभागी भएर पदक दिलाएका थिए। भारतमा खेल प्रशिक्षक भएर काम गरेका उनले नेपालको राष्ट्रिय प्रतियोगितामा समेत सहभागिता जनाएर पदक जितेका छन्।
गोताखोर भन्छन्, डाइभिङ पनि भन्छन्। त्यसमा मैले जुनियर नेसनलमा 2 चोटि, सिनियर नेसनलमा 10 चोटि, इन्डियाबाट म देश विदेश गएँ। 9th Asian game, 10th Asian game, 9th Asian game new दिल्लीमा भएको थियो, 10th Asian game south कोरियामा भएको थियो सियोलमा। 1978मा म 11 कमनवेल्थ गेम क्यानाडा एडमन्टनमा गएको थिएँ। मैले पदकहरू पनि पाएँ, मैले मेडलहरू पनि पाएँ। मैले नेपालको पनि दोस्रो राष्ट्रिय खेल पोखरामा भएको थियो, त्यसमा पनि गोल्ड मेडल गण्डकी प्रदेश अञ्चललाई जितेको थिएँ। तेस्रो राष्ट्रिय खेल वीरगन्जमा भएको थियो, त्यसमा पनि गण्डकी अञ्चललाई मैले गोल्ड मेडल जितेको थिएँ।
होटलका कोठालाई समेत अन्तर्राष्ट्रिय खेलाडीको नामबाट नामाकरण गरेर व्यवसायमा नयाँ शैली अपनाएका पुनको अगुवाईमा घोडेपानी र पुन हिल क्षेत्रको पर्यटन विकासमा धेरै महत्त्वपूर्ण काम भएका छन्। जनप्रतिनिधि बनेपछि श्रीमती र छोरालाई होटलको जिम्मा लगाएर पुन परिस्थितिले राजनीतिमा आउनु परेपछि आफ्नो सिप, अनुभव र क्षमतालाई नेपालको खेल क्षेत्रमा उपयोग गर्न नसकेकोमा दुखी छन्।
जिन्दगीमा केही राम्रो काम गर्नुपर्छ भन्ने मेरो पनि सोच छ, कोसिस गर्दैछु। तर कहिले कसो मलाई एकदमै रोनु आउँछ। मेरो भेलु, मेरो गोल्ड मेडल, मेरा पदकहरू सम्झिँदाखेरि एकदमै म त कस्तो कस्तो ठाउँमा आएर मेरो मभित्र भएको कला सिकाउनु नपाउँदाखेरि मलाई बहुत दुःख लाग्छ।
अध्यक्ष पुनले विद्यार्थी, विद्यालय, सडक, पूर्वाधार लगायतका क्षेत्रमा पनि सहयोग गर्दै आएका छन्। जनप्रतिनिधि भन्ने बित्तिकै नागरिकलाई सेवा दिने नै हो। शब्दार्थलाई जीवनमा उपयोग गरेका पुन साँच्चै भन्दा नागरिकको दुःखका सारथी हुन्। र त उनी भन्छन्, मलामी कमाउनु छैन, बस नागरिकलाई जीवनभर सहयोग गर्न पाइयोस्। अध्यक्ष पुनको जस्तै सबै स्थानीय सरकारका प्रमुखको मन यति नै फराकिलो हुने हो भने जनताले समस्या भोग्नै पर्दैन थियो होला।
पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँको पालिकाले स्थानीय सिपलाई प्रोत्साहन गर्न के गरिरहेको छ भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू।
जुन हाम्रो यो चाङ्गुनारायण नगरपालिका चाहिँ सिपमूलक तालिम हुँदै छ, यसलाई चाहिँ यो युवाहरूलाई चाहिँ आफ्नो स्वरोजगारका कार्यक्रमहरूले चाहिँ आफ्नो विदेशमा नगइकन देशमा नै के गर्नको लागि चाहिँ सहयोग दिइरहेको छ। अब जुन यो अब नगरपालिका दिएको जुन स्थानीय सिपमूलक तालिमले गर्दा चाहिँ कुनै पनि अब अर्को व्यक्तिसँग गएर गर्नुपर्ने काम चाहिँ आफैले गर्न सकेर जुन अब सानातिना घरायसी कामहरू हुन्छन्, आफ्नो सिपमूलक आफ्नो जुन त्यो ट्रेनिङ छ त्यो ट्रेनिङले चाहिँ गर्न चाहिँ एकदम सघाउ पुऱ्याएको छ। नगरपालिका सिपमूलक तालिम अब डकर्मी तालिम, सिलाइ तालिम, कम्प्युटर तालिम जस्ता लगायतका अन्य विभिन्न प्रकारका तालिमहरूले चाहिँ युवाहरूलाई चाहिँ आफ्नो अरूसँग काम गर्न नसके आफ्नो लागि आवश्यक पर्ने कामहरू चाहिँ आफैले आफैले गर्न सक्षम भएको छन्। त्यो नै एउटा ठुलो उपलब्धिको रूपमा मैले मान्न सक्छु।
मध्यनजर गरी सिपमूलक तालिम दिएको छ, तर त्यो सिपलाई कति प्रयोग भएको छ छैन त्यसको उपलब्धि मूल्याङ्कन गर्न सकेको छैन।
सिप सिकाइ सम्बन्धी जुन गाउँपालिका होइन नगरपालिका र स्थानीय तहले जुन प्रोत्साहन रूपमा लिइरहेको छ होइन, अब यो लिँदा त लिइरहेको छ। अब नगरपालिका गाउँपालिकाले जुन सिप दिने काम भइरहेको छ त्यो दीर्घकालीन रूपमा उनीहरूलाई जुन तालिम दिइरहने कुराहरू छ त्यो त्यति राम्रो प्रभावकारी नभएको देखिन गइरहेको छ अहिलेको समयमा। किन भन्दाखेरि तिनीहरूले छोटो समयमा सिप त्यो आफ्नो होइन कला अब सिप लिने त्यो लिएर होइन त्यो सम्मका लागि मात्र सीमित भइरहने। अहिले कतिपय अब कुनै पनि अब सिलाइदेखि होइन मेसिनहरू भयो, जस्तै अब कुनै पनि अरू अब कृषि औजारका सामानहरू धेरै जति सिकिरहनु भएको छ उहाँले होइन, त्यही समयको लागि मात्रै सिप सिकिरहनु भएको छ। त्यसलाई दीर्घकालीन रूपमा लिनका लागि स्थानीय तहले होइन, नगरपालिकाले भोलिका दिनमा कसरी लैजाने, भोलि भावी दिनमा उहाँहरूलाई होइन त्यो तालिम उहाँले लिइरहने कुरा होइन, उहाँ लिने मान्छेले अरू मान्छे जनमानसमा जनताहरूमा अरू समाजसेवी मान्छेहरूलाई सिकाउने कुराहरू कतिको रहिरहनेछ होइन। त्यसैले उनीहरूलाई पनि यो सेवासम्म सेवा जारी रहोस् भन्ने गरोस्, यही नगरपालिका गाउँपालिका अनि स्थानीय तहलाई यही आग्रह गर्न चाहन्छु।
सालबगर नगरपालिकाले स्थानीय सिपको लागि चाहिँ प्राथमिकता दिएकै छ। सिपमूलक व्यवसाय तालिमको लागि पनि वर्षेनी करोडौँ रकम विनियोजन गरेको छ। तर करोडौँ रकम लगानी गरिरहँदाखेरि त्यो अलिकति उपलब्धिमूलक चाहिँ हुन सकेको छैन। किन भन्दाखेरि युवाहरू चाहिँ व्यावसायिक रूपमा अगाडि बढ्न सकिरहेका छैनन्। नगरपालिकाले अनुगमन नगर्दाखेरि चाहिँ नगरपालिकाले लगाएको लगानी चाहिँ अलि उपलब्धिमूलक चाहिँ हुन सकेको छैन।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। बैतडीको सिगास गाउँपालिकाका स्वयंसेवक शिक्षकले पाएनन् तलब भत्ता। 8 महिनादेखि तलब नपाएपछि शिक्षक आन्दोलित, तलब दिनै नसकिने गाउँपालिकाको भनाई। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको अध्यक्षको सराहनीय काम, नागरिकमै खर्च गर्छन् जनप्रतिनिधिको हैसियतमा आउने दाम, विकासमा हुँदैछ धमाधम काम। पाल्पाको रम्बा गाउँपालिकाले पायो 24 घण्टै चिकित्सक, उपचारको लागि सदरमुकाम धाउनुपर्ने बाध्यताको अन्त्य, अन्य जिल्लाबाट पनि उपचार गर्न सर्वसाधारण आउँदै। डडेलधुराको देवलको सुक्खा डाँडामा सुर्नया गाडको पानी तानिने, पानी आएपछि खेती किसानी गर्न सहज हुने, 22 करोडमा सिँचाइ योजना निर्माण। र नुवाकोटको बेलकोट गढीले उपलब्ध गरायो कोरोना कालको एकान्तवास भत्ता, 5000का दरले संक्रमितलाई धमाधम वितरण गरिँदै।
कृषिलाई आधुनिकीकरण, औद्योगिकीकरण तथा व्यवसायीकरण गराउने उद्देश्यका साथ चितवन एक्सपो सेन्टर भरतपुरमा हुन गइरहेको चौथो नेपाल एग्रिटेक अन्तर्राष्ट्रिय कृषि प्रदर्शनीमा सहभागी बनौँ। 15 भन्दा बढी राष्ट्रबाट 150 भन्दा बढी सङ्घ संस्थाहरू र हजारौं कृषि व्यवसायीहरूको सहभागिता रहने चौथो नेपाल एग्रिटेक अन्तर्राष्ट्रिय कृषि प्रदर्शनीमा यहाँहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ। प्रदर्शनीमा आधुनिक कृषि प्रविधि, कृषि यन्त्र तथा उपकरण, डेरी उपकरण, पोल्ट्री, मत्स्य, केरा खेती, आधुनिक टनेल खेती, सिँचाइ प्रविधि एवं खाद्य प्रशोधन प्रविधि तथा उपकरण सम्बन्धी सम्पूर्ण जानकारी। यही चैत्र 27, 28 र 29 गते। स्थान चितवन एक्सपो सेन्टर, भरतपुर, चितवन। समय बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म। प्रवेश निशुल्क। आयोजक मिडिया स्पेस सल्युसन प्राली तथा Future X Trade Fair and Events. थप जानकारीका लागि 9801171141। सहयोगी संस्थाहरू: नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय कृषि विभाग, नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय पशु सेवा विभाग, नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, परियोजना व्यवस्थापन इकाइ, नेपाल पोल्ट्री महासङ्घ, राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल, राष्ट्रिय कार्य समिति, नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ लिमिटेड, साना किसानद्वारा प्रवर्धित, नेपाल नगरपालिका सङ्घ, गाउँपालिका राष्ट्रिय महासङ्घ नेपाल, चितवन उद्योग सङ्घ।
नेपालको संविधान 2072मा स्वास्थ्य सेवालाई सर्वसुलभ बनाइने भनेर उल्लेख गरिएको छ।
तर सुगम जिल्लाकै स्थानीय तहमा आधारभूत स्वास्थ्य सेवा अझै पुग्न सकेको छैन। स्थानीय निर्वाचनपछि सबैभन्दा नजिकको सरकार स्थानीय सरकारले भरपूर प्रयास गर्दा समेत सरकारको अनुभूति दिन नसकेको समयमा पाल्पाको एक स्थानीय तहले भने स्वास्थ्य चौकीमै चिकित्सकको व्यवस्था गरेर उच्च स्तरको सेवा दिन थालेको छ। पाल्पाको रम्बा गाउँपालिकाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट।
कपाल फुलेर सेताम्मै भएका छन्। उमेरले 81 वर्ष कटे। उमेर ढल्कँदै जाँदा कहिले रिङ्गटा लाग्ने, कहिले प्रेसर लो हुने त कहिले ढाड कम्मर दुखेर बस्न खान हुँदैनथ्यो यी 81 वर्षीय लक्ष्मी देवी पन्थलाई। सानो समस्या आउन साथ परिवारका सदस्यले कहिले सदरमुकाम तानसेनको मेडिकल कलेज त कहिले स्याङ्जा जिल्लाको गल्याङ अस्पताल लैजानुपर्ने बाध्यता थियो। अहिले पन्थ आमालाई हाई सन्चो भएको छ। घर नजिकैको स्वास्थ्य चौकीमा चिकित्सक सहितको सेवा लिन पाएकी छन्। पन्त आमालाई आफ्नो स्वास्थ्यको भन्दा पनि जोखिमको बाटो भएर लामो यात्रा गरी ठूलो खर्चमा सदरमुकाम तानसेन गल्याङ पुर्याउँदा घर परिवारलाई दुःख भइरहेको आभास हुने गर्दथ्यो। तर अब भने सानो समस्या हुँदा घर नजिकै गएर स्वास्थ्य सेवा लिन पाउने भएकी छन्।
अहिले त केही लैया छैन, औषधि त फेरि यहाँ नचाहेर हामी असाध्यै खुसी छौँ। डाक्टर, नयाँ डाक्टर आउनु भएको छ अरे, कति असल हो, कति मिलेसिला भयो, सोधी सोधी व्यथा सोधी सोधी हेर्ने अरूहरूले भन्छ।
पन्त आमालाई मात्र होइन, 68 वर्षीय विष्णुमाया राणाभाटलाई पनि हाई सञ्चय भएको छ भन्दा फरक पर्दैन। सानो समस्या आयो त एम्बुलेन्स वा निजी सवारी रिजर्भ गरेर कि सदरमुकाम त कि गल्याङ दौडिनुपर्ने बाध्यता विष्णुमायाको पनि थियो। तर भदौदेखि गाउँपालिकाले डाक्टरको व्यवस्था स्वास्थ्य चौकीमै गरिदिएपछि विष्णु र लक्ष्मी जस्ता धेरैलाई सहज भएको छ।
डाक्टर ठिक हुनुहुन्छ, राम्रो दबाई दिनुभएछ, सेवा राम्रो गर्नुभएछ। अब हामीलाई पाल्पा जान, अब गल्याङ जान टुटो भन्नुभएछ यताउति आएकाले। म त आइथिनँ, बल्ल आइथिएँ। आएकाले सबैजनाले त्यही गर्नु, यहीँ बसेर अब स्थायी रूपमा गरेर गाउँको सेवा गरिदिए हामीलाई त्यही अथो होइन त।
मुलुक सङ्घीय संरचनामा गएपछि 21 वर्षपछि भएको स्थानीय तहको निर्वाचनले रम्भावासीको सपना पूरा भएको छ। गाउँघरमा 10 देखि 4 बजेसम्मको मात्रै स्वास्थ्य सेवा पाएका रम्भावासीले चिकित्सक सहितको 24 घण्टा सेवा पाएपछि उनीहरूको हर्षको कुनै सीमा छैन। स्थानीय सरकार पनि चुनाव ताका गरिएको बाचा पूरा गर्न पाउँदा दङ्ग देखिन्छ।
अहिले जब चिकित्सकको दरबन्दी सिर्जना गरेर चिकित्सकको सेवा प्रवाह गर्न थालेपछि आम त्यो क्षेत्रका आम नागरिकहरूले स्वास्थ्य सेवा प्राप्त गरिरहेका छन्। मैले भनिसकेँ, दैनिक 100 जना न्यूनतम बिरामीहरूले स्वास्थ्य डाक्टरबाट सेवा प्राप्त गरिरहनु भएको छ। तसर्थ यसले ठुलो क्षेत्रलाई ओगटेको छ।
भाग्यमानी रम्भावासी जसले डाक्टर पनि आफ्नै गाउँठाउँकै पाएका छन्। रम्भा गाउँपालिका वडा नम्बर 5 ताहु निवासी डाक्टर पूजन श्रेष्ठले 24 घण्टा स्वास्थ्य चौकीमै बसेर सेवा प्रवाह गरिरहेका छन्।
म यहाँ आइसकेपछि हेल्थ सेक्टरमा हाम्रो धेरै सुधार भएको भनेर उहाँहरूको पोजिटिभ कुराहरू आइरहेको हुन्छ। जस्तै अब कुनै कुनै सानो सुचर गर्न पनि पहिला यहाँबाट तानसेनै जानुपर्ने अवस्था थियो भने अहिले सुचरहरू चाहिँ, घाउहरूको सुचरहरू चाहिँ हामीले यहीँ गरिन्छ। भनेको घाउ सिलाउने कामहरू चाहिँ हामीले यहीँ गरिन्छ। अनि स्याहाँ स्याहाँ हुने बिरामीहरूलाई अब इन्जेक्टेबल भेनबाट दिनुपर्ने औषधिहरू जुन थियो पहिला, अहिले यहीँबाट दिएर बाफ लगाइसकेपछि जस्तै सिओपिडी पनि एउटा दीर्घ रोग नै हो, त्यो पनि अलि यहीँ हामीले राम्ररी नै म्यानेज गर्न सकिएको छ।
स्वास्थ्य चौकीबाट डाक्टर सहितको सेवा सुरु भएसँगै अस्पतालको सेवा क्षेत्रको दायरामा समेत विस्तार भएको छ। सेवा लिन छिमेकी जिल्लाबाट पनि स्थानीय आउने गरेका छन्।
अघिल्लो आर्थिक वर्षमा हामीले ल्याब सञ्चालन गऱ्यौँ, थोरै शुल्क लिएर लिने गरेका थियौँ र पनि अहिले यस आर्थिक वर्षमा त्यो ल्याबलाई निःशुल्क रूपले हामी सञ्चालन गरिराखेका छौँ र विभिन्न किसिमको परीक्षणहरू यहाँ हुन्छ। र ल्याब सञ्चालन गरिसकेपछि हामीलाई के लाग्यो भने अब यहाँबाट हाम्रो बिरामीहरू एकदम टाढा टाढा जानुपर्ने, तानसेन जानुपर्ने अथवा गल्याङ जानुपर्ने, एकदम टाढा जानुपर्ने अवस्था रह्यो। यत्रो बिरामीको चाप रहेको एउटा यो स्वास्थ्य संस्थामा एक दिनमा कमसेकम न्यूनतम पनि 50-60 जनादेखि लिएर कहिलेकाहीँ अब सयौँभन्दा माथि पनि बिरामीहरूको चाप चाहिँ रहन्छ।
सिंहदरबारको प्रशासकीय सेवा गाउँघरबाटै लिइरहेका रम्भावासीलाई सर्वसुलभ विशिष्टकृत स्वास्थ्य सेवा समेत पाउन सफलता मिलेको छ। रम्भावासीको अनुहारमा थप चमक ल्याउन पालिकाले अन्य विभिन्न योजना पनि अघि सार्नुपर्ने देखिन्छ।
डडेलधुरा राजनीतिक रूपमा चर्चित भएर पनि विकासका हिसाबले पछाडि परेको जिल्ला हो। अझ त्यहाँका कतिपय गाउँपालिकाहरूमा त अझै पनि विकासको मूल फुट्न सकेको छैन। कतै पूर्वाधार विकास छैन, कतै अझै पनि अभाव छ। जिल्लाको अजयमेरु गाउँपालिकाको देवल दिव्यपुरवासी त लामो समयदेखि खानेपानीको अभाव झेल्दै आइरहेका छन्। पानीको अभावमा देवलका डाँडा सुक्खा छन्, बोट बिरुवा समेत छैनन्। सधैँ सरकारको आशमा बसेका उनीहरूलाई स्थानीय सरकारले लिफ्ट प्रविधिबाट पानी पुर्याउने भएको छ भने नागरिक पनि उत्साहित भएका छन्। डडेलधुराबाट पालिका खबरदाता शेर भण्डारीको एक रिपोर्ट।
डडेलधुराको अजमेरू गाउँपालिका 5 र 6 मा खानेपानीको चरम समस्या छ। यहाँका करिब 5500 घर परिवार वर्षौंदेखि घरमै खानेपानीका धारा कुरेर बसेका छन्। घन्टौं पानीको लागि लाइनमा बस्नु परेको यहाँका नागरिकको पीडा बल्ल अजमेरू सरकारले सुनेको छ। यस क्षेत्रमा खानेपानी पुर्याउनका लागि 22 करोड रुपैयाँको लागतमा सुर्नया गाड खानेपानी तथा सिँचाइ बहुद्देश्य योजना निर्माण हुन लागेको छ। डडेलधुरा र बैतडीको सीमा भएर बग्ने सुर्नया गाडबाट 1 किलोमिटर भन्दा बढी उचाइबाट लिफ्ट प्रविधिबाट पानी ल्याई साबिकको देवल गाविसभरिमा खानेपानी वितरण गर्ने गरी योजना निर्माण भएपछि स्थानीय खुसी छन्।
खानेपानी आयो भने अलिकति सजिलो हुन्थ्यो हामी युवाहरूलाई पनि खेती खानी अनि कृषि तरकारी सागपातहरू लगाउन।
सङ्घीय सरकारको अनुदानमा अजमेरू गाउँपालिकाले लिफ्ट प्रविधिबाट खानेपानी योजना निर्माण थालेसँगै वडा नम्बर 5 र 6 का स्थानीय बासिन्दाले घर घरका धारामा खानेपानी पाउने भएका हुन्। लामो समयदेखि खानेपानीको अभाव झेल्दै आइरहेका यस क्षेत्रका नागरिक गाउँमा पानी आएपछि खेती किसानी गर्न सहज हुनेमा विश्वस्त छन्।
यहाँ पानीको धेरै अभावै छ बडा। जति भएले यहाँ 5 नम्बरमा त कहिले पनि कल्लो यति मात्रै छ, 4 नम्बरमा मात्रै हाम्रो धेरै अभाव, उही ढङ्ग अभावहरू उही ढङ्ग थोडा उतातिर त भइयो।
अब भनाइ त त्यहाँ घर घरमा एक धारा हुन्थ्यो, पुग्थ्यो भन्नाले
अब निनाली भयो यहाँ भयो त धेरै अभाव छ। अन्तिर त पनि ठिकै छ, अब गाल मटेलामा त पानीको अभावै छ।
डडेलधुरा र बैतडीको सीमा भएर बग्ने सुर्नया गाडको जलतडाबाट 1 किलोमिटर भन्दा बढी उचाइमा लिफ्ट प्रविधिबाट पानी ल्याई साबिकको देवल गाविसमा वितरण गरिने भएको छ।
पानी आउनु पर्यो,
यो पानीको धेरै अभाव छ बडा।
पानी आउनु पर्यो, सबैले सक्रिय हुनु पर्यो।
हामीलाई यहाँ जनतालाई तडपिएर मर्ने आजभोलि
पानीका दुःखै छ नि यहाँ, सबभन्दा बढी दुःख छ पानीको। यहीँ
सब कुराहरू
कनकोट, यो गाल मटेला निनाली सब दुःखै छ, कहीँ छैन पानी। खालि अलिकति 4 नम्बरमा छ पानी, पुरानो 4 नम्बर।
हमारे यहाँ त कहिले पनि हुँदैन हमारे यहाँ पानी।
3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी 2076 चैत्र महिनामा सम्झौता भएको भए पनि लकडाउनका साथै विभिन्न कारणले करिब 1 वर्ष ढिलो गरी निर्माण कार्य सुरु गर्नु परेको निर्माणको जिम्मेवारी पाएको निर्माण कम्पनीले जनाएको छ। सङ्घीय सरकारको बजेट र गाउँपालिकाको गरी कुल 22 करोड रुपैयाँको लागतमा सुर्नया गाड खानेपानी तथा सिँचाइ बहुद्देश्य आयोजना निर्माण गरिन थालिएको गाउँपालिकाले जनाएको छ।
र यसको टोटल लागत र सबै घर घरमा पानी पुर्याउँदाखेरि करिबन 22 करोड जति यसमा खर्च हुने अवस्था बन्छ। र यहाँसम्म पानी फाल्न र अहिले गाउँका टङ्कीहरू पनि अहिले केही सानसाना योजनाबाट बनेर त्यो टङ्कीमा पानी फाल्नुको लागि कम्तीमा 10 करोड खर्च हुने हामीले अनुमान गरेका छौँ। र यही अन्तर्गत हामीले 2079 जेठ मसान्तभित्र यो योजना सम्पन्न गर्ने गरी हामीले गराएका छौँ र हाम्रा अपेक्षा लिएका छौँ। यसमा यो हामी जेठ 79 जेठ मसान्तमा हामी पुग्दैनौँ, हामी त्योभन्दा अगावै पानी यहाँ हामी पुर्याइसक्ने अवस्था बन्छ र देवलवासीलाई हामी पानी खुवाइसक्छौँ।
विद्युतीय मोटरबाट सञ्चालन हुने लिफ्ट मार्फत सुर्नया गाडबाट ल्याएको पानीलाई अजमेरू गाउँपालिकाको वडा नम्बर 6 को डाकेश्वरी मन्दिर नजिक बनाइएको ट्याङ्कीमा जम्मा गरिनेछ। खानेपानी तथा सिँचाइ गर्ने गरी बहुद्देश्य योजना बन्न थालेपछि दशकौंदेखि खानेपानीको अभाव झेल्दै आइरहेको यहाँका स्थानीयमा खुसी सञ्चार भएको छ।
पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ कैलालीको बर्दगोरिया गाउँपालिकाकी उपाध्यक्ष भगवती देवी डगौरा थारू। उहाँसँग पालिकाको विकास निर्माण, महिला सशक्तिकरण र सामाजिक विकासमा पालिकाको प्रयास लगायतका विषयमा कुराकानी गर्दैछौँ। उपाध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा।
नमस्कार, धन्यवाद।
हजुर, मैले सुरु गर्न चाहेँ म्याम, थारू समुदायबाट प्रतिनिधित्व गर्नुभएको छ, पालिकामा थारू समुदायको बाहुल्य छ, उनीहरूको जीवनस्तर उकास्न कस्ता काम गर्नुभयो बताइदिनुहोस् न।
उहाँहरूको जीवन उकास्नको लागि विभिन्न किसिमका शिक्षासँग सम्बन्धित कार्यहरू गरेछौँ, भौतिक पूर्वाधारसँग अनि त्यसै गरी कृषिसँग स्वास्थ्यसँग, अनि विशेष गरेर हामी कृषिलाई जोड दिएछौँ।
हजुर हजुर, के के गर्नुभएको छ कृषि क्षेत्रमा चाहिँ?
कृषि क्षेत्रमा जस्तै बिउ बिजनमा अनुदानका कार्यक्रमहरू, अनि सिँचाइको लागि बोरिङ पम्पी सेटहरू, अनि कृषि औजारहरू अनुदानमा, अनि त्यसै गरी कुखुरा पालनको लागि अनुदानमा दिएका छौँ, बाख्रा पालन अनुदानमा, त्यसै गरी विभिन्न किसिमका माछा पालन भए ती सब अनुदानमा हामी बजेटहरू विनियोजन गरेका छौँ।
हजुर। हजुर, मैले यसैमा यहाँलाई जोड्न चाहेँ, एक वडा एक नमुना विद्यालय तपाईँहरूको नारा मात्र हो कि या यही अनुसार काम पनि भएका छन्?
एक वडा एक नमुना यही अनुसार काम पनि भएको छ। जस्तै हामी बिहानदार विद्यार्थीहरूलाई अनि एकदम अब्बल विद्यार्थीलाई अनि मेहनती विद्यार्थीहरूलाई विभिन्न किसिमका कामगिरीहरू प्रत्येक वडामा वितरण गरिएका छौँ।
हजुर।
अनि त्यसै गरी अब आवत जावतमा सजिलो होस् भन्ने उद्देश्यले हामी साइकल पनि वितरण गरेका छौँ। अनि त्यसै गरी प्रत्येक विद्यालयमा टिचरहरूलाई ल्यापटपहरू वितरण गरिएका छौँ सजिलो होस् भन्ने उद्देश्यले।
हजुर, म अर्को
त्यसै गरी त ट्रेनिङ भए अनि विभिन्न किसिमका टाइम टाइममा एलसिडी ट्रेनिङ अनि विभिन्न किसिमका क्षमता विकास तालिम पनि दिएका छौँ टिचरहरूलाई,
हजुर
भेला पनि गरिएको छ।
उपाध्यक्षज्यू, म अर्को विषयमा जान चाहेँ। पालिकावासी नदी कटान समस्यासँगै बिजुली समेत बाल्न नपाएर बसेका छन्, उनीहरूलाई समस्या त सुनवाई नै भएनन् भन्ने सुनिन्छ, के कारण हो उपाध्यक्षज्यू, बताइदिनुहोस् न।
यो एकदम सुनवाई भएको छ म्याडम। हामी प्रत्येक वर्ष नदी कटानको लागि प्रत्येक वडामा तटबन्धनको लागि बजेट विनियोजन गरिएको छ।
हजुर
अनि संघ सरकारसँग पनि कोअर्डिनेसन गरेर सहकार्य गरेर अलि यो गाउँ स्थानीय सरकारबाट अनि हाम्रो गाउँपालिकाबाट नहुने खाले बजेट हामी ठुलो बजेट माग हामी केन्द्र सरकारसँग माग गरेर अनि प्रदेश सरकारसँग माग गरेर प्रत्येक वर्ष हामी तटबन्धन पनि बनाएका छौँ।
हजुर
अनि त्यसै गरी विद्युतको कुरा गर्नु भने विद्युत पनि आवश्यकता अनुसार प्रत्येक वर्ष हामी पोलको लागि पनि बजेट विनियोजन गरेका छौँ।
हजुर
अनि सुरुवात पनि कुनै वडामा सुरुवात पनि भइसक्यो। अनि यो वर्ष पनि छ, यो वर्ष पनि हामी विद्युतको लागि पोलको लागि बजेट विनियोजन गरेका छौँ।
हजुर म्याम, मैले अन्तिममा यहाँलाई सोध्न चाहेँ, पूर्वाधार विकासमा पालिकाले लक्ष्य अनुसारको उपलब्धि हासिल नगरेको स्थानीयको गुनासो छ, तपाईँहरूले कनिका छरी जस्तो बजेट छरेर समस्या भएको भनिएको छ, किन पूर्वाधारमा काम सन्तोषजनक नभएका होलान् त?
अब यसो छ, हाम्रो समस्या धेरै छ, हेर्नु चुनौती धेरै छ, तर हामी ती चुनौती र समस्यालाई स्टेप बाई स्टेप गर्ने हो।
हजुर
अब उहाँहरू त भनिहाल्छन्, गुनासो पोख्ने नै हुन्, तर हामी उहाँहरूको गुनासो समस्या स्टेप बाई स्टेप भौतिक पूर्वाधारमा गरेकै छौँ। जस्तै हाम्रो पहिला प्रत्येक स्कुलमा भवनको अभाव थियो, तर प्रत्येक वर्ष हामी ती चुनौती समस्याका आधारमा प्रत्येक वर्ष हामी ती चुनौती समस्यालाई स्टेप बाई स्टेप समाधान गरेकै छौँ।
हजुर
अब उहाँहरू भन्नुपर्ने स्वाभाविक नै हो, भन्न पाइन्छ, एकदमै उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। तर उहाँहरूको चुनौती समस्यालाई हामी स्टेप बाई स्टेप गरेकै छौँ र प्रत्येक आफै प्रत्यक्ष रूपमा तपाईँ पत्रकार हुनुहुन्छ, मिडिया हुनुहुन्छ, प्रत्यक्ष रूपमा हाम्रो गाउँपालिकामा आएर अनुगमन गर्नु पक्कै पनि देख्नुहुन्छ। प्रत्येक ठाउँ प्रत्येक स्कुलमा प्रत्येक वर्ष हामी भवन थप आवश्यकता र चुनौती अनुसार प्रत्येक वर्ष हामी बिल्डिङ खडा गरेकै छौँ।
हजुर म्याम, मैले अन्तिममा यहाँलाई जाँदा जाँदै सोध्न चाहेँ, तपाईँ एउटा महिला भएको हिसाबले पनि यो महिला तपाईँहरू निर्वाचित भएर आइसकेपछि चाहिँ महिला सशक्तिकरणका क्षेत्रमा चाहिँ के कस्ता काम गर्नुभएको छ अलिकति बताइदिनुहोस् न।
महिला क्षेत्रमा पनि हामी थुप्रै काम गरेका छौँ। अब यसरी गर्नै नसक्ने जस्तै महिलाहरूलाई पहिला हाम्रा महिलाहरूको कृषि समूह समिति थिएन, अनि महिला समिति थिएन, अनि गाउँ गाउँ गएर अब एकदम जागरुक हुन् अनि आफ्नो खुट्टामा आफै उभिउन् भन्ने उद्देश्यले हामी प्रत्येक वडामा महिला समिति पनि गठन गरेका छौँ।
हजुर
त्यसै गरी आर्थिक उपार्जनको लागि अनि धेरै कुरा कृषि क्षेत्रदेखि उहाँहरूलाई फाइदा होस् भन्ने उद्देश्यले प्रत्येक वडामा हामी कृषि समिति पनि गठन गरेका छौँ। त्यसै गरी महिलाहरूलाई क्षमता विकास पनि तालिम दिएका छौँ। त्यसै गरी महिलाहरूलाई विभिन्न किसिमका सिपमूलक तालिम जस्तै सिलाइ कटाई तालिम भए, अनि कम्प्युटर तालिम भयो, अनि थारू भाषामा हुन्छ नि लेहेङ्गा चोलिया बनाउने तालिम पनि दिएका छौँ। त्यसै गरी गुडिया डल बनाउने तालिम पनि दिएका छौँ। थुप्रै कार्यक्रमहरू उहाँहरूलाई।
हस्त उपाध्यक्षज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। बैतडीको सिगास गाउँपालिकाका स्वयंसेवक शिक्षकले पाएनन् तलब भत्ता। 8 महिनादेखि तलब नपाएपछि शिक्षक आन्दोलित, तलब दिनै नसकिने गाउँपालिकाको भनाई। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको अध्यक्षको सराहनीय काम, नागरिकमै खर्च गर्छन् जनप्रतिनिधिको हैसियतमा आउने दाम, विकासमा हुँदैछ धमाधम काम। पाल्पाको रम्बा गाउँपालिकाले पायो 24 घण्टै चिकित्सक, उपचारका लागि सदरमुकाम धाउनुपर्ने बाध्यताको अन्त्य, अन्य जिल्लाबाट पनि उपचार गर्न सर्वसाधारण आउँदै। डडेलधुराको देवलको सुक्खा डाँडामा सुर्नया गाडको पानी तानिने, पानी आएपछि खेती किसानी गर्न सहज हुने, 22 करोडमा सिँचाइ योजना निर्माण। र नुवाकोटको बेलकोट गढीले उपलब्ध गरायो कोरोना कालको एकान्तवास भत्ता, 5000का दरले संक्रमितलाई धमाधम वितरण गरिँदै।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
कोरोना रोगको संक्रमणको दर वृद्धि हुँदै गइरहेको बेला त्यो समय थियो जति बेला अस्पतालमा कोरोना संक्रमितलाई उपचारको लागि शय्या पाउनै मुस्किल थियो। घरकै एकान्तवासमा बस्न पनि छरछिमेकबाट सकारात्मक सहयोग नहुँदा संक्रमितको मनोबल कमजोर हुने गर्दथ्यो। तर स्थानीय सरकारले भने मनोबल मात्र होइन, संक्रमण हुँदा पौष्टिक आहार खानका लागि भन्दै केही रकम दिने घोषणा गरेको थियो। कोरोनाको कहर कम हुँदै जाँदा बल्ल त्यस बखतको रकम दिन थालिएको छ। नुवाकोटको बेलकोटगढी नगरपालिकाले संक्रमित भएर घरमै एकान्तवासमा बस्नेलाई 5000 रुपैयाँ दिने भनेर गरेको निर्णय अहिले कार्यान्वयनमा ल्याएको छ। नुवाकोटबाट पालिका खबरदाता रामहरि नेउपानेको एक रिपोर्ट।
नुवाकोटको बेलकोटगढी नगरपालिकाले कोरोना रोग लागेका व्यक्तिलाई पौष्टिकयुक्त अर्थात् सन्तुलित खानाका लागि 5000 रुपियाँ दिने भनेर गरेको निर्णय कार्यान्वयनमा ल्याएको छ। कोरोना रोगबाट संक्रमित हुँदा घरकै एकान्तवासमा बस्ने वातावरण तयार गर्नदेखि संक्रमित रोग विरुद्ध लड्न सक्ने क्षमता बढाउन नगरपालिकाले गरेको निर्णय अनुसार अहिले प्रत्येक संक्रमितलाई 5000 रुपियाँ उपलब्ध गराउन थालिएको छ।
जब कोभिड पोजिटिभ भयो भने हामीले पोषणयुक्त खाना त्यस बेलामा खान सकियो भने हामीलाई चाहिँ इम्युनिटी हुन्छ र रोगको प्रभाव अलिक घट्न जान्छ। त्यो उद्देश्य राखेर बेलकोटगढी नगरपालिकाले चाहिँ प्रत्येक पोजिटिभ भएका कोभिड-19 पोजिटिभ भएका व्यक्तिहरूलाई चाहिँ 5000 चाहिँ पोषण भत्ता दिने भने हाम्रो बेलकोटगढी नगरपालिकाको कार्य समितिले चाहिँ कार्य समिति भन्नाले कार्यपालिकाको निर्णयले चाहिँ भत्ता दिने भन्ने निर्णय भएअनुसार चाहिँ हामी यो भत्ता वितरण कार्यक्रम चाहिँ सुरु गरिसकेका छौँ।
कोरोना रोगबाट संक्रमित हुने दर दिनानुदिन बढेसँगै सरकारी स्तरबाट बनेका एकान्तवासहरू भरिँदै गएका थिए।
रोगको भाइरस फैलाउँछन् भन्ने त्रासका कारण संक्रमितलाई घरमै बस्ने वातावरण समेत बन्न सकिरहेको थिएन। त्यस्तो समयमा कोरोना संक्रमितलाई आफ्नै घरको एकान्तवासमा बस्नका लागि मनोबल बढाउन र ज्यालादारी काम गरेर जीवन निर्वाह गर्दै आएकाहरू संक्रमित भएसँगै कामविहीन भएर बस्नुपर्दा हुने आर्थिक बोझ घटाउन गएको भदौ 29 गते नगरपालिकाको बैठकले संक्रमितलाई 5000 रुपियाँ कोरोना भत्ता उपलब्ध गराउने निर्णय गरेको थियो। त्यही अनुसार अहिले कार्यान्वयन सुरु गरेको छ नगरपालिकाले।
यो कोरोना आइसकेपछि मास्क लगाएर हिँड्ने, हैन, साबुन पानीले हात धुने, सकेसम्म अब 2 मिटरको दूरीमा चाहिँ बस्ने, यो खालको वातावरण चाहिँ जनता पनि सचेत भएको र बालबालिका पनि अहिले सचेत भएको, कमसेकम विद्यालय जाँदा मास्क लाउने यी खालका वातावरण चाहिँ अब पहिला देखिया थिएन। अब अहिले चाहिँ सबैले प्रायः त्यो खालको अवस्थाहरू चाहिँ बनाएर हिँडिया देखिन्छ।
कोरोना रोगको संक्रमण पश्चात स्वास्थ्य क्षेत्रको सेवा प्रवाह मात्र होइन, आम नागरिकको व्यवहारमा समेत सकारात्मक परिवर्तन देखिएको छ। कोरोना रोगको संक्रमणको समयमा अपनाइएको सावधानीले ठूलो क्षतिको जोखिम वहन गर्न सक्षम भएसँगै आगामी दिनमा पनि सुधारिएको अवस्था कायमै राख्न स्थानीय सरकार दृढ देखिएका छन्। रोगको रोकथाम र नियन्त्रणका लागि स्थानीय सरकारले चालेका कदमले प्राप्त गरेका उपलब्धिलाई आगामी दिनमा कोरोना मात्रै होइन, सबै किसिमका महामारीका रोगको विरुद्ध प्रतिरक्षा गर्न सक्ने तयारीमा सक्षम बन्न सक्ने आशा जगाएको छ।
न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। बैतडीको सिगास गाउँपालिकाका स्वयंसेवक शिक्षकले पाएनन् तलब भत्ता। 8 महिनादेखि तलब नपाएपछि शिक्षक आन्दोलित, तलब दिनै नसकिने गाउँपालिकाको भनाई। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाका अध्यक्षको सराहनीय काम, नागरिकमै खर्च गर्छन् जनप्रतिनिधिको हैसियतमा आउने दाम, विकासमा हुँदैछ धमाधम काम। पाल्पाको रम्बा गाउँपालिकाले पायो 24 घण्टै चिकित्सक, उपचारको लागि सदरमुकाम धाउनुपर्ने बाध्यताको अन्त्य, अन्य जिल्लाबाट पनि उपचार गर्न सर्वसाधारण आउँदै। डडेलधुराको देवलको सुक्खा डाँडामा सुर्नया गाडको पानी तानिने, पानी आएपछि खेती किसानी गर्न सहज हुने, 22 करोडमा सिंचाई योजना निर्माण। र नुवाकोटको बेलकोट गढीले उपलब्ध गरायो कोरोना कालको एकान्तवास भत्ता, 5000का दरले संक्रमितलाई धमाधम वितरण गरिँदै।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
पछिल्लो समय आन्तरिक पर्यटक बढाउन विभिन्न स्थानीय तहले अनेक टेकडम लगाउने गरेका छन्। कतै त बिना कुनै पूर्वाधार पनि पर्यटकको संख्या बढेपछि स्थानीय तहले बजेट विनियोजन गरेर पर्यटकीय पूर्वाधारमा जोड दिन थालेका छन्। यसैबीच मोरङको इलामसँगको सङ्गमस्थल कुइनेटारमा झोलुङ्गे पुल बनेसँगै पर्यटकको घुइँचो लागेको छ भने पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न स्थानीय तहले विभिन्न योजना अघि सारेका छन्। मोरङबाट पालिका खबरदाता उत्तम पोखरेलको एक रिपोर्ट।
मोरङ र इलामको सङ्गमस्थल कुइनेटार पर्यटकीय क्षेत्रका रूपमा विकास हुँदै गएको छ। मोरङको मेक्लाजुङ गाउँपालिका र दक्षिणी इलामको चुलाचुली गाउँपालिका जोड्ने कुइनेटारमा झोलुङ्गे पुल बनेपछि नयाँ पर्यटकीय क्षेत्रका रूपमा विकास हुन थालेको हो। पछिल्लो समय उक्त क्षेत्रमा आन्तरिक र बाह्य पर्यटकको भिड लाग्न थालेको छ। झापा, मोरङ, सुनसरी र इलामका गरी दैनिक सयौंको सङ्ख्यामा आन्तरिक तथा बाह्य पर्यटक आउने गरेको स्थानीयको भनाइ छ। पर्यटक भारत लगायत अन्य देशबाट पनि आउने गरेका छन्। उपत्यका जस्तै ठाउँ हुनु र चिसो हावापानी भएकाले गर्मीको सिजन सुरु भएपछि पर्यटक बढ्ने गरेका छन्। चारैतर्फ पहाड, मनोरम झरना र राजा रानीका मूर्ति, बुद्धटार यहाँका विशेषता भएकै कारण पर्यटक आउने गरेका हुन्।
सबैभन्दा ठुलो कुरो यहाँ हेर्नुहोस्, अहिले मान्छेलाई चाहिने भनेको त एउटा सौन्दर्य हो, होइन? खोला नाला, पाखा पखेरा, झरना हरेक देखिन्छन्। अब मान्छेलाई त जति सक्दो रमाइलो ठाउँ नै चाहिन्छ नि त। त्यही भएर एउटा रमाइलोको हिसाबले, खेलबाडको हिसाबले नै आउनु पनि।
त्यही यहाँ हेर्नु न, यहाँ वरिपरि हरियाली, पहाडको खेती है, अनि झोलुङ्गे पुल भनौँ, अनि सिँढी, त्यस्तै हो यो, अनि खोला झरनाहरू।
यहाँ भनेको त्यही हो, अब अलिकति खुल्ला ठाउँ, स्वच्छ वातावरण, त्यो सहर बजारबाट ऊ भएर आउँदा ओर्दा यसो प्राकृतिक दृष्टिकोणले पनि अनि अब घुमफिर गर्नलाई स्वच्छ वातावरण, हावापानी, चैत वैशाखको बेलामा पछि भदौ असोजतिर गर्मीको सिजन आयो, खेल्ने ओर्ने खोला नालामा।
झोलुङ्गे पुलमा सेल्फी खिच्नेको भिड नै लाग्ने गरेको छ। कुइनेटारको पर्यटन प्रवर्धन गर्नका लागि पैदल मार्ग निर्माण गरिएको मेक्लाजुङ गाउँपालिकाले जनाएको छ।
पर्यटन प्रवर्धनको निम्ति हामीले मिक्लाजुङ गाउँपालिकामा विशेषतः 5-6 वटा पर्यटन क्षेत्रलाई चाहिँ हामीले फोकस गरेका छौँ, जसमा धार्मिक पर्यटक स्थलको रूपमा किराँत हाङसाम माङहिम धार्मिक पर्यटक स्थल एउटा छ। एउटा चुली पोखरी र कुइनेटारलाई जोड्ने पैदल मार्ग निर्माण गर्ने कुरामा गरेका छौँ। तेस्रो हामीले भ्यू टावर निर्माण गरेका छौँ।
2058मा राजा वीरेन्द्रको वंश विनाश भएसँगै कुइनेटारमा राजा रानीको प्रतिमा फेला परेको जनविश्वास अहिलेसम्म रहिआएको छ। सोही स्थानमा शान्तिका दूत गौतम बुद्धले शान्तिको आह्वान गरेको र त्यहाँबाट केही उत्तरतर्फको नाम बुद्धटार रहेको विश्वास गर्ने गरिन्छ। यस क्षेत्रलाई पर्यटन प्रवर्धन गर्न सके अझै पर्यटकको घुइँचो लाग्ने थियो कि?
पालिका खबर बुलेटिनको अन्ततिर छौँ। मूल खबर पुनः एकपटक। बैतडीको सिगास गाउँपालिकाका स्वयंसेवक शिक्षकले पाएनन् तलब भत्ता। 8 महिनादेखि तलब नपाएपछि शिक्षक आन्दोलित, तलब दिनै नसकिने गाउँपालिकाको भनाई। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाका अध्यक्षको सराहनीय काम, नागरिकमै खर्च गर्छन् जनप्रतिनिधिको हैसियतमा आउने दाम, विकासमा हुँदैछ धमाधम काम। पाल्पाको रम्बा गाउँपालिकाले पायो 24 घण्टै चिकित्सक, उपचारको लागि सदरमुकाम धाउनुपर्ने बाध्यताको अन्त्य, अन्य जिल्लाबाट पनि उपचार गर्न सर्वसाधारण आउँदै। डडेलधुराको देवलको सुक्खा डाँडामा सुर्नया गाडको पानी तानिने, पानी आएपछि खेती किसानी गर्न सहज हुने, 22 करोडमा सिँचाइ योजना निर्माण। र नुवाकोटको बेलकोट गढीले उपलब्ध गरायो कोरोना कालको एकान्तवास भत्ता, 5000का दरले संक्रमितलाई धमाधम वितरण गरिँदै। हस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।